प्रतिनिधि सभामा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल हुँदै। दशौं राष्ट्रिय पत्रकारिता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई सम्मान गरिने। भारत र पाकिस्तानद्वारा एक अर्का विरुद्ध आक्रमण, कम्तीमा 36 जनाको मृत्यु। र इन्टर मिलान च्याम्पियन्स लीग फुटबलको फाइनलमा प्रवेश, दोस्रो लीगमा बार्सिलोना 4-3 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा आज पनि छलफल हुँदैछ। आगामी आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा सोमबारबाट छलफल सुरु भएको हो। बैठक बिहान सुरु भएको हो। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रतिपक्षी दलका सांसदले असन्तुष्टि जनाएका छन्। नीति तथा कार्यक्रमले वर्तमान समस्याको समाधान गर्न नसकेको मात्र नभई भविष्यप्रतिको स्पष्ट दृष्टिकोण समेत नबोकेको टिप्पणी गरेका छन्। स्पष्ट योजना र दूरदृष्टिको अभाव, समावेशिता, सामाजिक न्याय र सुशासनप्रतिको कमजोर प्रतिबद्धता, निराशाजनक र स्रोत व्यवस्थापनप्रति बेवास्ता, भ्रष्टाचार तथा अनियमितता सम्बोधनमा उदासीनता लगायत टिप्पणी सांसदले गरेका हुन्। सरकारले सार्वजनिक सेवा प्रवाह, आर्थिक गतिशीलता र सामाजिक न्याय सहितको समृद्धि बढाउन भन्दै सूचना प्रविधिलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, अपराध अनुसन्धानदेखि सीमा सुरक्षामा समेत सूचना प्रविधि प्रणालीलाई उपयोग गरिने उल्लेख छ। यसैबीच राष्ट्रिय सभाको बैठक पनि दिउँसो 1:15 बजेका लागि बोलाइएको छ।
आज दशौं राष्ट्रिय पत्रकारिता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। गोरखापत्र प्रकाशन भएको दिनको अवसर पारेर वैशाख 24 गते अर्थात आजको दिनलाई राष्ट्रिय पत्रकारिता दिवस मनाउने गरिन्छ। सरकारले 2073मा पत्रकारिता दिवस राष्ट्रिय रूपमै मनाउन मान्यता दिएपछि यो दिवस वैशाख 24 गते मनाउन थालिएको हो। विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन शुरू भएको हो। पत्रकारिता दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रम गरिनेछ। संचार तथा सूचना प्रविधि मन्त्रालयको आयोजनामा दिउँसो 1 बजे राष्ट्रपति भवन शीतल निवासमा विशेष समारोह आयोजना हुँदैछ। त्यस अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई पुरस्कार सहित सम्मान गर्ने कार्यक्रम रहेको छ। दिवसका अवसरमा सरकारले निष्पक्ष, उत्तरदायी, व्यावसायिक, खोजमूलक र विश्लेषणात्मक पत्रकारिताका माध्यमबाट राष्ट्रिय हितको प्रवर्धन र जनतालाई सुसूचित गराउन योगदान पुर्याएका पत्रकार र आम संचार सम्बन्धी संस्थालाई सम्मान गरिने भएको हो। यस्तै गोरखापत्र संस्थानले गोरखापत्र प्रकाशनको 125औं वर्ष प्रवेश तथा संस्थानको 63औं वार्षिक उत्सवका उपलक्ष्यमा राष्ट्रिय सभागृहमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा कार्यक्रमको आयोजना गर्दैछ।
सामाजिक सञ्जाल प्लेटफर्मप्रति कठोर बन्दै आएको सरकारले गत दर्ता नहुने सञ्जाललाई क्रमशः निष्क्रिय गराउने बताएको छ। यसअघि भने दर्ता हुन अटेर गर्नेलाई एकैपटक प्रतिबन्ध लगाउने सरकारले चेतावनी दिएको थियो। पुरै बन्द गर्नुको सट्टा आंशिक बन्द गर्ने, क्रमशः बन्द गर्ने वा अन्य विकल्प लिने भन्नेमा छलफल भइरहेको सूचना तथा संचार प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयले आइतबार पुनः सूचना जारी गर्दै सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका बमोजिम सूचीकरण दर्ता नहुने प्लेटफर्मलाई नेपालभित्र निष्क्रिय बनाइने जनाइएको हो। मन्त्रालयको सूचनामा भनिएको छ, सूचीकरण दर्ता नहुने सबै सामाजिक सञ्जाल क्रमशः नेपालभित्र निष्क्रिय गराइनेछ र सूचीकरण गरेमा सोही क्षणबाट पुनः सक्रिय गराइनेछ। नेपालमा दर्ता हुने चौथो प्लेटफर्मका रूपमा यो साता निम्बज दर्ता भएको मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले बताउनुभयो। Facebook, Instagram, YouTube, WhatsApp, X, LinkedIn जस्ता उल्लेखनीय प्रयोगकर्ता रहेका प्लेटफर्म नेपालमा दर्ता भएका छैनन्। मन्त्रालयमा सूचीकृत भएका मध्ये सबैभन्दा ठूलो सञ्जाल टिकटकले भने डिजिटल साक्षरता सम्बन्धी विभिन्न कार्यक्रमसँगै इन्फ्लुएन्सर र कन्टेन्ट क्रिएटरसँग सहकार्य गरिरहेको छ। अपराध अनुसन्धान र कन्टेन्ट मोडरेसनमा नेपाल सरकार र प्रहरीसँग सहजीकरण गरिरहेको मन्त्रालयका प्रवक्ता ठाकुरले जानकारी दिनुभयो।
सर्लाहीको नवलपुर स्थित सर्पदंश उपचार केन्द्रको सघन उपचार कक्ष दक्ष कर्मचारीको अभावमा अलपत्र परेको छ। उपचार कक्षमा एउटा आईसीयू र एक थान भेन्टिलेटर भए पनि दक्ष चिकित्सक नहुँदा 6 वर्षदेखि सेवा बन्द भएको हो। उपचार केन्द्रले चिकित्सक भर्ना गर्न पटक पटक सूचना आह्वान गरे पनि भर्ना हुन आएका छैनन्। विज्ञापन गर्दा कहिले आवेदन नपर्ने, कहिले छनौट भएका चिकित्सक नियुक्ति लिनै नआउने गरेको केन्द्रका अध्यक्ष उद्धव पौडेलले जानकारी दिनुभयो। उपचार केन्द्रमा उपकरण तयारी अवस्थामा भए पनि सञ्चालन गर्ने जनशक्ति नहुँदा बिरामीलाई अन्यन्त्र रिफर गर्नु परेको अध्यक्ष पौडेलको भनाइ छ। केन्द्रले 2075 सालमा आईसीयू र भेन्टिलेटरको व्यवस्था गरेको थियो, तर 2076 असार 23 गते उपचारका क्रममा सर्लाहीको हरिवनकी 2 वर्षीय बालिकाको केन्द्रमा मृत्यु भएपछि उपचार कक्षमा तोडफोडका साथै चिकित्सकमाथि हातपातका घटना भएका थिए। सो घटनापछि केन्द्रको सघन उपचार कक्षमा ताला लागेको जनाएको छ। पछि प्रदेश सरकार र लालबन्दी नगरपालिकाको बजेटबाट मर्मत गरे पनि चिकित्सक भने अझै आउन मानेका छैनन्। दक्ष जनशक्ति नहुँदा आईसीयू र भेन्टिलेटरको प्रयोग गर्न नसकिएको केन्द्रका अध्यक्ष पौडेलको गुनासो छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 का करिब 300 घरधुरी 2 दिनदेखि अन्धकारमा बस्न बाध्य छन्। छलगाड लघु जलविद्युत आयोजनामा प्रयोग भएको मेसिन बिग्रिएपछि वडा नम्बर 1 मा विद्युत सेवा अवरुद्ध बनेको हो। नगरपालिकाको केन्द्र त्रिपुरा कोट बजारमा बत्ती नहुँदा दैनिक जनजीवन नै प्रभावित भएको स्थानीयको गुनासो छ। नगरपालिकाका प्रमुख जनचन्द्र रोकायाले आयोजनाको बेरिङ बिग्रेपछि विद्युत सेवा अवरुद्ध भएको बताउनुभयो। उहाँले केन्द्रीय प्रसारण लाइन मार्फत विद्युत सेवा दिने गरी काम अघि बढाइएको जानकारी दिनुभयो। आयोजनाका कर्मचारी मोती प्रसाद हमालका अनुसार 81 मेसिनको बेरिङ बिग्रिएपछि विद्युत सेवा अवरुद्ध भएको हो। बिग्रिएको उपकरण बुटवलबाट मगाउनु पर्नेछ, तर त्यसका लागि पनि स्थानीय उपभोक्ता समितिसँग बजेट नै नभएको उहाँको भनाइ छ। यता आयोजनाका व्यवस्थापन समितिका अध्यक्ष दिलबहादुर विष्टले समितिको खातामा रकम नभएकाले पालिकासँग समन्वय गरिरहेको जानकारी दिनुभयो। नगर प्रमुख रोकायाले समितिको आग्रहमा बजेट निकासा गर्ने तयारी भएको बताउनुभयो।
चालु आर्थिक वर्ष सकिनै लाग्दा पर्साको वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयको राजस्व असुली ओह्रालो लागेको छ। गत फागुन र चैतमा उत्साहजनक रहेको राजस्व असुली वैशाखमा घटेको छ। कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले वैशाखमा दैनिक सरदर 14 करोड़ रूपैयाँ मात्रै राजस्व असुली भइरहेको बताउनुभयो। उहाँका अनुसार वैशाखको राजस्व असुली लक्ष्य भेट्टाउन दैनिक 17 करोड़ रूपैयाँ संकलन गर्नुपर्ने हुन्छ। वैशाखमा 5 अर्ब 12 करोड़ रूपैयाँ बराबरको राजस्व संकलनको लक्ष्य रहेको बरुवालको भनाइ छ। चालु आर्थिक वर्षमा 60 अर्ब 4 करोड़ रूपैयाँ राजस्व संकलनको लक्ष्य पाएकोमा सोमबारसम्ममा कार्यालयले 39 अर्ब 93 करोड़ रूपैयाँ राजस्व संकलन भएको भन्सार कार्यालयले जनाएको छ। वैशाख लागे यता सोनाकाबाट फलामजन्य वस्तु र मदिराको आयात घटेकाले पनि राजस्व असुलीमा प्रत्यक्ष असर परेको भन्सार प्रमुख बरुवालले जानकारी दिनुभयो।
बागमती प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। भाषा दिवसको अवसरमा प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयले एक सूचना जारी गर्दै भाषा दिवसको अवसरमा सार्वजनिक बिदा दिएको जानकारी गराएको थियो। प्रदेश सरकारी कामकाजी भाषा ऐन 2079 कार्यान्वयन भएको अवसरमा भाषा दिवस मनाउने गरी प्रदेशभर सार्वजनिक बिदा दिइएको मन्त्रालयकी सूचना अधिकारी रविता कार्कीले जानकारी दिनुभयो। प्रदेश सरकारले चैत 18मा बसेको मन्त्री परिषद बैठकले नै आज सार्वजनिक बिदासहित क्यालेन्डरमा नै उल्लेख गर्ने निर्णय गरेको थियो। बागमती प्रदेशको संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयले प्रदेशमा सरकारी कामकाजको नेपाल भाषा र तामाङ भाषालाई 2081 वैशाख 24 गतेदेखि व्यावहारिक रूपमा प्रयोगमा ल्याइएको थियो। गत वैशाख 24 गते काठमाडौँको बसन्तपुरमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै भाषा सबै सरकारी कार्यालयमा प्रयोगमा ल्याउने कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जम्मू काश्मीरको पहलगाम आक्रमणको बदलामा भारतले पनि पाकिस्तानमा आक्रमण गरेको छ। आज बिहान गरिएको आक्रमणमा अहिलेसम्म दुवै क्षेत्रमा गरेर 36 जना मारिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। पाकिस्तानी पक्षमा 26 र भारतीय पक्षमा 10 जना सर्वसाधारणको मृत्यु भएको जनाइएको छ। अपरेसन सिन्दूर नाम दिइएको आक्रमणमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाई हवाई आक्रमण गरिएको हो। पहलगाममा एक नेपाली सहित 26 जनाको आतंकवादीले हत्या गरेको 15 दिनपछि भारतले पाकिस्तानमा रहेका आतंकवादी क्षेत्रलाई निशाना बनाउँदै आक्रमण गरेको हो। बिहान पाकिस्तान प्रशासित काश्मीरमा हवाई हमला गरिएको हो। न्यूज एजेन्सी एएनआईका अनुसार लस्कर र जैशको मुख्यालय नष्ट गरिएको छ। पाकिस्तानका जनरल अहमद शरीफ चौधरीका अनुसार भारतले 24वटा मिसाइल प्रहार गरेको छ। भारतीय सेनाले पाकिस्तानी सैन्य ठेगानालाई निशाना नबनाइएको बताएको छ।
यता पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले बीबीसीसँग कुरा गर्दै भारतीय आक्रमणमा 2 बच्चासहित 7 जनाको मृत्यु भएको बताएका छन्। चौधरीका अनुसार आक्रमणमा एक मस्जिदसहित कयौं स्थानलाई निशाना बनाइएको छ। भारतको आक्रमणप्रति प्रतिक्रिया जनाउँदै पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले पाकिस्तानलाई यस आक्रमणको जवाफ दिने पूरा अधिकार भएको बताउनुभयो। यस्तै पाकिस्तान प्रशासित कश्मीरमा भारतको हवाई आक्रमणपछि जम्मू कश्मीरको सीमावर्ती क्षेत्र तनावपूर्ण बनेको छ। पुञ्च, राजौरी, मेन्धर र उरी सेक्टरमा गोलाबारी भएको भारतीय संचार माध्यमले जनाएका छन्। सो स्थानको स्थिति तनावपूर्ण बनेसँगै सुरक्षा सतर्कतालाई ध्यानमा राख्दै दुवै देशका केही क्षेत्रमा स्कुल र कलेज बन्द गरिएका छन्। पाकिस्तानको राजधानी इस्लामाबाद र पन्जाब प्रान्तमा विद्यालय बन्द गरिएका छन्। यसैबीच पाकिस्तानी हवाई क्षेत्र बन्द भएपछि कतार एयरवेजले पाकिस्तानका लागि उडान अस्थायी रूपमा स्थगित गरेको छ। अन्य एसियन एयरलाइन्सले समेत हमला भएको क्षेत्रमा उडान स्थगित गरेका छन्।
अब खेल प्रसंग। बार्सिलोनालाई पराजित गर्दै इन्टर मिलान UEFA champions league फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती सान सिरो स्टेडियममा सम्पन्न दोस्रो लेगमा इटालियन टोली इन्टर मिलानले स्पेनिस क्लब बार्सिलोनालाई 4-3 गोलले पराजित गरेको हो। यो जितसँगै मिलानले समग्रमा 7-6 गोलको जित हात पार्दै फाइनलमा स्थान बनाएको हो। मिलानको जितमा डेभिडे फ्रातेसीले खेलको अतिरिक्त समयमा निर्णायक गोल गरे। इन्टर मिलान र बार्सिलोना बीचको पहिलो लेगको खेल 3-3 गोलको बराबरीमा सकिएको थियो। यो खेल च्याम्पियन्स लिग इतिहासको सबैभन्दा बढी गोल भएका सेमी फाइनल मध्ये एक हो। यसअघि सन् 2017-18 मा लिभरपुलले रोमालाई 7-6 गोलले हराउँदै फाइनलमा स्थान बनाएको थियो। अब इन्टर मिलानले उपाधिका लागि PSG र आर्सेनल बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। हवस् नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजानी बिदा हुन्छौं। नमस्कार।